हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो लाली गुराँस फुलको बुट्टा भएको चाहिँ झोला बुनेको चाहिँ भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहिँ अब म सुरु गर्छु है त। मैले चाहिँ अब यो कालो धागोबाट सुरु गरेँ। यो धागो चाहिँ 4 प्लाईको छ अनि क्रुस चाहिँ 0.85 mm को चाहिँ 9 नम्बरको क्रुस छ। यसले चाहिँ म बुन्नु सुरु गरेँ। सुरुमा चाहिँ मैले चाहिँ ठिक्ककै झोला बुन्दैछु, सानो पनि होइन ठुलो पनि होइन, ठिक्कको बुन्दैछु। त्यसको लागि चाहिँ यसरी सिक्री लाउनु पर्ने हुन्छ। फर्स्टमा यसरी सुर्काउने बनाउने अनि त्यसरी सिक्री तान्नु पर्ने हुन्छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 हो, यसरी नै सिक्री तान्नुपर्ने हुन्छ। म चाहिँ यो चाहिँ 70 घरको सिक्री तान्छु। 70 घरको सिक्री तानेर चाहिँ म देखाउँछु त। यी मैले 70 घरको यसरी सिक्री पनि तानिसकेको छु। अब यसलाई चाहिँ म यसरी यो झोला चाहिँ यो लाली गुराँसको झोला बुन्दाखेरि चाहिँ सबै सिङ्गल क्रोसर बुन्नुपर्ने हुन्छ। अब यहाँदेखि नटिपेर यहाँदेखि टिप्नुपर्ने हुन्छ। यसरी सबै यसरी सिङ्गल क्रोसरले चाहिँ बुन्ने हो यो। यसरी सिङ्गल क्रोसर। अर्को झोला मैले बुन्दाखेरि चाहिँ फर्स्टमा यसरी नै सिक्री तानेर अनि एक राउन्ड चाहिँ म यसरी सिङ्गल क्रोसर बुन्थेँ भने अब यो लाली गुराँसको लागि चाहिँ म सबै सिङ्गल क्रोसर बुन्छु। यसरी बुन्नुपर्ने हुन्छ सबै। यसरी यो प्रत्येक यो चेनमा चाहिँ यसरी सिङ्गल क्रोसिया बुन्नुपर्ने हुन्छ। यो अब म सबै यसरी बुन्ने हो। यसरी यो यहाँ बुनिसकेर फेरि यसरी एक फन्को यहाँ आएपछि देखाउँछु त। र यी मैले यसरी एक फन्को बुनेर ल्याइसकिसकेको छु। अब यसमा चाहिँ यहाँनिर म यहाँ मुनि चाहिँ हरियो धागोको फेरि बोर्डर लगाउँछु। म लाली गुराँस बुन्नुको लागि चाहिँ हरियो र रातो कालोबाट बुन्दैछु। बुट्टा चाहिँ म यो सिङ्गल क्रोसर बुन्नु त डबल क्रोसरै हात जाँदो रहेछ। रातो हरियो को चाहिन्छ बुट्टा निकाल्नुलाई चाहिँ। हरियोको पात बन्छ भने रातोको चाहिँ म फुल बनाउँदैछु। सबै अब यो हरियोको पनि यसरी सिङ्गल क्रोसरै बुन्ने। अनि यो कालो छ नि, यो कालोलाई पनि यसरी सँगसँगै ल्याउने, यसरी यसरी सँगै ल्याउने अनि अलिअलि कस्नु पनि पर्ने हुन्छ। सबै यो सिङ्गल क्रोसर नै बुन्ने हो। यसरी नै बुन्ने हो। अब फेरि म बुन्दै बुन्दै यहाँ ल्याएपछि देखाउँछु त। यसरी यो हरियो कलरको धागोले पनि यसरी एक राउन्ड लगाएर ल्याइसकिसकेँ। अब चाहिँ यहाँनिर लाली गुराँसको बुट्टा चाहिँ म टिप्न गइरहेको छु। फर्स्टमा चाहिँ म यसको पात बनाउँछु है, लिफ बनाउँछु फर्स्टमा चाहिँ। फर्स्टमा अब म लिफ बनाउँछु। सुरुमा चाहिँ अब यहाँनिर अलिकति कालो धागोले बुन्नुपर्ने हुन्छ। यो सुरुमै म बुट्टा टिप्दिनँ, म चाहिँ दुई दुईवटा टिप्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11। 11 घर मैले यहाँ टिपेँ। 11 घर कालोले टिपे भने अब 11 घरमै चाहिँ यसरी गरेर यो ग्रिन कलरको म एक घर यसरी टिप्छु।
अब यो चाहिँ पातको टुप्पी बनाउँदैछु है। पातको म चाहिँ बुट्टा बनाउँदैछु। यो एक घरलाई यसरी टिपेर कालोले यसरी बन्द गर्ने। अनि अब यहाँ 1 2 3 4 5 6 7 8 अनि यहाँ थोरै कस्ने। 8 सम्म बुनेपछि अब 9 घरमा चाहिँ यसरी गरेर हरियोले यसरी बन्द गर्ने। अनि फेरि हरियो एक घर यसरी टिप्ने अनि फेरि कालोले यसरी बन्द गर्नुपर्ने हुन्छ। अब फेरि यहाँनिर 1 2, यहाँ 2 घर भएको छ। अब यहाँनिर म चाहिँ 23-24 घर जति फेरि म यो कालो धागोले बुन्छु अनि अर्को ठाउँ बुट्टा टिप्छु। कति भयो? 1 2 3 4 5 6 वटा भयो। 7 8 9 10 11 12 13 14, यहाँ कस्दै पनि गर्नुपर्छ। 14 15 16 17 18 19 20 21 22 23, 23 घर टिपेँ। यो थोरै कस्नुपर्छ। 23 घर। अब 24मा चाहिँ यसरी गरेर अब यो हरियो फेरि हरियोले यसरी बन्द गरेर एक घर टिप्नुपर्छ। हरियोको एक घर फेरि यसरी गरेर कालोले यसरी बन्द गर्ने। अब यहाँ बिचमा कति टिपेको थियो त्यति नै टिप्ने, यहाँ जति टिपेको थियो त्यति नै। 1 2 3 4 5 6 7 8 9 घर टिपेको रहेछ। अब यहाँ पनि कालोले 9 घर टिप्ने। 1 2 3 4 5 6 7 8, अनि यहाँ थोरै कस्ने। 8 घर। अब फेरि यहाँ एक घर 9 घरमा चाहिँ यो हरियोले यसरी बन्द गर्ने अनि फेरि हरियो एक घर टिप्ने अनि कालोले यसरी बन्द गर्ने अनि फेरि यसरी यो यसरी बुन्दै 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 आउने। अनि फेरि यो एकपट्टिको भयो, यी यतापट्टि पनि टिप्नुपर्ने हुन्छ, सेम यसरी नै हो। अब यहाँ म अर्को बुट्टा यसरी यहाँ अर्को घर लाउने बेलामा चाहिँ देखाउँछु, किनभने यहाँ पनि लगाउनु पर्ने हुन्छ, एउटै हो, त्यही भएर मैले देखाइनँ। अब एकैचोटि यहाँ आएपछि देखाउँछु त। यी मैले बुनेर बुट्टा लाउँदै लाउँदै यतापट्टि पनि लगाइसकेर फेरि म यहाँ लाउने ठाउँमा अर्को बुट्टा लाउने ठाउँमा आएको छु। अब चाहिँ म यहाँ यति मात्रै देखाउँछु, यता देखाउँदिनँ, एउटै हो सबै। अब फेरि यहाँनिर आइपुग्यो, यहाँ यसरी गर्ने अनि यो हरियोले यसरी मार्ने। अब यो टिपेको ठाउँमै एक घर यसरी टिप्ने, यो कालोलाई पनि सँगै लानुपर्छ, यसरी एक घर टिप्ने अनि यहाँनिर एक घर टिप्ने। अघि हरियो एक घर थियो भने अब दुई घर हुनु जान्छ। यसले यसरी बन्द गर्ने। अब यहाँनिर 1 2 3 4 5 6, अनि थोरै कस्ने 6, अब यहाँ 7 घर भयो। 7 घरमा अब यसले बन्द गर्ने अनि यहाँ एक घर टिप्ने, यहाँनिर एक घर भयो। अब यहाँनिर टिप्दा दुई घर हुन्छ।
अनि अब कालोले बन्द गर्ने। अब फेरि यो कालो फेरि यहाँ जति छ त्यति बुन्दै जाने, यसरी बुन्दै जाने। यहाँ पनि यहाँ जस्तै सेम टिप्ने। अब फेरि म सबै यसरी नै यहाँको जस्तै यसरी टिप्दै टिप्दै यता पनि बुन्दै यता पनि बुन्दै बुन्दै फेरि यहाँ आएपछि देखाउँछु त। यसरी नै टिप्ने हो र यहाँ जति छ त्यति यो बुन्ने, यहाँसम्म बुन्ने, त्यसपछि यहाँ जस्तै नै यहाँ पनि टिप्ने हो। त्यही भएर म पुरै देखाइनँ। ल हेर्नुहोस् है, सबै मैले बुन्दै बुन्दै त्यसरी नै बुट्टा लाउँदै लाउँदै फेरि यहाँ आइपुगेको छु। अब यहाँनिर फेरि यहाँनिर यसरी टिप्ने अनि यसले बन्द गर्ने। अब यो अघि 2 घर थियो भने अब यो 3 घर हुन जान्छ। 1 2 यहाँ 3 घर भयो। अनि यसलाई कस्ने, अनि अब फेरि यसले बन्द गर्ने, अनि यहाँ बिचको 1 2 3 4 5, 5 भएपछि फेरि अब हरियोले बुन्ने, यहाँदेखि 1 2 3 घर भयो, ती 3 घर हुन्छ बराबर। अब फेरि यसले यसरी बन्द गर्ने र यसरी बुन्ने, एक भएको छ। अब यहाँनिर चाहिँ जम्मा 24 घर छ, 24 घरै बुन्नुपर्ने हुन्छ यहाँसम्म। यहाँ अर्को बुट्टा नटिपिन्जेलसम्म चाहिँ यो 24 घर नै रहन्छ, यहाँ बुट्टा टिपिन्जेलसम्म चाहिँ। अब सेम यहाँको जस्तै नै यहाँ पनि टिप्ने हो र अनि फेरि यिनीहरू पनि सेम त्यसरी नै टिप्ने हो। त्यही भएर म सबै देखाइनँ। अब फेरि यहाँ आएपछि मात्रै देखाउँछु है त। यसरी फेरि यतातिर सबैतिर बुन्दै बुन्दै म फेरि यहाँ आइपुगेको छु। अब यहाँनिर फेरि अघि 3 घर भएको थियो भने यो हरियो अघि 3 3 3 घर भएको थियो भने अब 4 घर हुन जान्छ। यहाँदेखि 1 2 3 अनि 4 घर भयो। अब कालो 1 2 3 घर भयो। अब फेरि हरियोले यसरी बन्द गर्ने, फेरि यतापट्टिको 1 2 3 4 घर भयो। अब फेरि यो कालोले यसरी बन्द गरिदिने, यसरी यसरी कस्नुपर्छ। ल हेर्नुहोस् है, यहाँ यति अब यहाँनिर 1 2 3 4 5 6 7 8 9 घर थियो भने अब यसरी यो यताको र यताकोले च्याप्दै च्याप्दै यहाँ लिएको छ र यो कालो घट्दै घट्दै आइसकेको छ। यहाँ 3 भइसकिसकेको छ। अब फेरि यहाँ सेम यहाँ जति छ त्यति नै बुन्नुपर्ने हुन्छ। 24 घर छ, 24 घरको 24 घर नै छ यहाँनिर। अनि फेरि यहीँको जस्तो यहाँ पनि टिप्नुपर्ने हुन्छ, यहाँ पनि सेम टिप्नुपर्ने हुन्छ, यहाँ पनि सेम टिप्नुपर्ने हुन्छ। अब फेरि म यहाँ आएपछि मात्रै देखाउँछु त। मैले यहाँ यतातिर सबै यता यी बुट्टा लगाएर यहाँ ल्याइसकिसकेको छु। अब फेरि बुट्टा लाउने बेला भएको छ। यहाँनिर जम्मा 4वटा बुट्टा छ। अब यहाँ सेम तरिकाले नै बुन्नुपर्ने हुन्छ, त्यही भएर म यो एउटा बुट्टाको मात्रै देखाइरहेको छु। अब यहाँनिर यसरी टिप्ने, यसो गर्ने, अनि फेरि यसले चाहिँ यसरी बन्द गर्नुपर्ने हुन्छ। अब अघि यहाँनिर 1 2 3 4 थियो भने अब 5 हुन जान्छ यो। 1 2 3 4, यसलाई कस्नुपर्छ, थोरै तान्नुपर्छ भित्रको धागो, यसले 5 भयो। अब यहाँनिर बिचमा चाहिँ 3टा कालो धागो थियो भने अब चाहिँ एउटा मात्रै रहन जान्छ, यसरी एउटा। अनि अब फेरि अब यतापट्टि पनि 5 नै हुन जान्छ यो। यो हरियो कालोले यसो गर्नुपर्ने, हरियो बेरिराख्दो रहेछ। यसो गरेर अब यहाँ एक हुन जान्छ कालो चाहिँ, अनि हरियोले यसरी बन्द गर्ने। अब यहाँ फेरि यहाँ पनि 5 हुन जान्छ। 1 2 3 4, यसलाई कस्ने, भित्रको धागोलाई तान्नुपर्छ। 5। अब फेरि यहाँसम्म यो कालो धागोले चाहिँ सिङ्गल क्रोसर नै बुन्नुपर्ने हुन्छ। यो सबै सिङ्गल क्रोसर हो। यो कस्दै पनि गर्नुपर्छ, भित्रको धागोलाई सँगसँगै लाने अनि तान्दै गर्नुपर्छ। अब सेम हो, यहाँको बुट्टा टिपे जस्तै नै हो। यहाँ पनि चारवटा बुट्टा छ, अघिदेखि मैले भनिरहेको छु चारवटा बुट्टा छ। चारवटा बुट्टामा सेम एउटै तरिकाले बुन्ने हो, म सबै चाहिँ देखाउँदिनँ, एउटै तरिका हो। अब यसरी तान्ने अनि फेरि यहाँ पनि यसरी बुट्टा लगाउनु पर्ने हुन्छ। अब चारवटा थियो, यहाँ पाँचवटै हुन जान्छ। 1 2 3 4, यसले 5 भयो। अब यहाँ कालो 1 हुन जान्छ। अब फेरि यतापट्टिको पनि 5 हुन जान्छ। 1 2 3 4, यसले 5। अब फेरि यहाँनिर कालोले चाहिँ बन्द गर्नुपर्ने हुन्छ। फेरि यसरी गर्ने, सबै सिङ्गल क्रोसर फेरि यसरी बुन्दै बुन्दै यहाँ ल्याउने अनि फेरि यसरी नै बुट्टा टिप्ने। अब सबै यसरी नै बुन्दै बुन्दै यहाँ लिएर यहाँ ल्याएपछि देखाउँछु त। अब यहाँ यति फिनिस भइसकिसकेको छ यो मुनिको चाहिँ। अब यहाँ फेरि अर्को पात बनाउनलाई यहाँ परदेखि टिप्नुपर्ने हुन्छ। अब म यो बुनिसकेपछि यहाँ आएपछि देखाउँछु त, अर्को पनि यहाँ टिप्नुपर्ने हुन्छ। यी मैले यसरी सबै बुन्दै बुन्दै बुट्टा लगाएर यहाँ छेउमा आइसकिसकेँ। मैले चाहिँ यहाँनिर पात बनाउँदैछु। अब यो चाहिँ यहाँनिर कम्प्लिट भएको छ। अब यहाँ फेरि अर्को निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ म यो लाली गुराँसको पात बनाउने यो दुईटा चाहिँ भइसकेको छ। अब यहाँनिर अर्को जम्मा यस्तो चारवटा बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब यहाँ म 5 घर टिप्छु। एक घर भयो, 2 3 4, यसलाई थोरै कस्नुपर्छ, 5 घर भयो। अब कालोको यहाँनिर बोर्डर लगाउनुपर्छ। अनि अब फेरि यो हरियो यहाँ जति छ त्यति नै टिप्नुपर्ने हुन्छ। 5 घर छ यहाँ, 1 2 3 4 5। अब यहाँनिर यो कालोको फेरि यहाँनिर बोर्डर बस्छ, एक घर छ, यो एक घर छ, यो एक घरमा टिप्ने फेरि। अनि फेरि यो हरियोले यहाँ जति छ त्यति टिप्ने, 5 घर छ, 5 घर टिप्ने। 1 2 3 4 5 घर। अब फेरि कालो एक घर टिप्ने, यहाँ यो जस्तै बनाउने।
गर्ने। अनि फेरि अब यो हरियोले 5 घर टिप्ने, यहाँको जस्तै 5 घर टिप्ने, 1 2 3 4 5 घर भयो। अब फेरि कालोले बुन्ने बिचको अलिकति, अनि फेरि यता पनि टिप्नु पर्ने हुन्छ त्यसरी नै। यो बुन्नु जानु भनेदेखि सजिलै छ। यो सबै सिङ्गल क्रोसर बुन्नुपर्ने हुन्छ। यो धागो चाहिँ 4 प्लाईको हो। अब यहाँनिर यहाँ पनि त्यसरी नै 5 घर टिप्नुपर्ने हुन्छ। एक घर चाहिँ यो बोर्डर राख्ने, अनि 1 2 3 4 5 घर फेरि टिप्नुपर्ने हुन्छ हरियोले। 1 2 घरसम्म यहाँ बुनौँ। यहाँको जस्तै यसरी बोर्डर हरियो टिप्नुपर्ने हुन्छ, अनि एक घर बोर्डरले यो हरियो पात टिप्नुपर्ने हुन्छ, अनि यसरी एक घर यहाँ बोर्डर राख्नुपर्ने हुन्छ कालो। यो बोर्डरको एक घर भयो भनेदेखि 1 2 3 4 5, 5 भनेपछि 1 2 घरसम्म टिप्नु पर्यो। एक घर भइहाल्यो, एक घरको यहाँ पुग्यो होला 5, 1 2 3 4 5। हरियो कालो धागोमा अलिकति गाह्रो हुन्छ। 1 2 3 4 अनि 5, अनि फेरि यो एक घर कालो यहाँनिर बोर्डर तानिदिने। अब फेरि यो हरियो यहाँ जति छ त्यति बुन्ने, 5 घर छ 5 घर बुनिदिने यो लाइनमा चाहिँ। अनि फेरि यो बिचमा एउटा बोर्डर छ, एउटा बोर्डर लगाइदिने यहाँ। अब फेरि 1 2 3 4 5, अनि फेरि एक घर बोर्डर लगाउने, अनि 5 घर टिप्ने फेरि यो हरियोले। 1 2 3 4 5। अब फेरि यो कालोले अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जाने। अब सेम यसरी नै हो, यतापट्टिको पनि यसरी नै टिप्नुपर्ने हुन्छ। अब म यता पनि टिपेर फेरि यहाँ आएपछि देखाउँछु है त। यसरी यी बुन्दै बुन्दै दुवैपट्टिको यसरी बुट्टा लाएर आइसकेको छु फेरि यहाँनिर। अब यो चाहिँ यहाँनिर अघि यसरी घर लागेको थियो भने अब यो बुट्टाले यता यता चेप्दै चेप्दै आउँछ अनि यो घट्दै जान्छ। यो चाहिँ जतिको तति नै ल्याउनु पर्ने हुन्छ अनि यसलाई चाहिँ यहाँ चेप्नु पर्ने हुन्छ। अब यसरी एक घरले यसरी चेप्दै लाने। यो 5 घर थियो, यो चाहिँ 5 घर नै हुन जान्छ है फेरि। 1 2 3 4 5 घर भयो। अब फेरि कालोको यो बोर्डर तान्ने यहाँनिर। अब यो चेपिँदै जान्छ। अब यो 5 घर थियो भने अब यो 4 घर हुन जान्छ। यो चाहिँ 1 2 3 4। अब यो एक घर फेरि यो बिचको यो कालोले एक घर बुन्ने यो। अब फेरि यसरी नै यहाँ फेरि यताको पनि 4 घर हुन जान्छ। 1 2 3 4। अब फेरि कालो बोर्डर एक घर, अनि यो यताको चाहिँ छेउछेउको चाहिँ 5 घर थियो, 5-5 घर नै हुन्छ। 1 2 3 4 5 घर भयो। अब फेरि सुई सुई अर्को बुट्टा टिप्ने ठाउँसम्म बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै लानुपर्ने हुन्छ यतापट्टिको बुट्टा टिप्ने ठाउँसम्म। यसलाई कस्नुपर्छ, कसेन भने चाहिँ यी यस्तो बस्छ, त्यही भएर यो भित्रको धागोलाई यसरी तान्नुपर्छ, ठिक्कको तान्नुपर्छ, धेरै टाइट पनि होइन खकुलो पनि होइन। अब फेरि यताको पनि सेम अर्को जस्तै नै यो 5 घरलाई 5 घर बुन्ने, 1 2 3 4 5 घर बुन्ने। अब फेरि यो एक घर, अब फेरि यो चाहिँ 5 घर थियो अघि जस्तै, यहाँको चाहिँ बिचको चाहिँ अब घट्दै च्यापिँदै जान्छ, 4 घर हुन जान्छ। अब यो बिचको पात चाहिँ च्यापिँदै जान्छ र 4 घर हुन जान्छ। यो छेउ के अरे यो बिच बिचको कालोहरू चाहिँ यिनीहरू चाहिँ बोर्डर हो। बोर्डर लगाएपछि चाहिँ अनि पातको छुट्टा छुट्टै भाग देखिन्छ, त्यही भएर बोर्डर लाउनु पर्ने हुन्छ अनि राम्रो देखिन्छ। अब यो फेरि यहाँ 4वटा हुन्छ। यो बोर्डर एक भाग एक घर, अनि फेरि हरियोले अब यता छेउछेउको चाहिँ 5 थियो, 5 5 नै हुन जान्छ। 1 2 3 4 5 भयो। अब फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्नुपर्ने हुन्छ यी। र अब यो यसरी नै बुन्दै जाने, यहाँ यसरी यहाँको जस्तै नै टिप्ने। अब म फेरि यताको पनि टिपिसकेर यहाँ आएपछि देखाउँछु त। यी मैले बुट्टा लाएर पनि यताको पनि बुट्टा लगाइसकेर फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आएको छु। अब यहाँ पनि त्यसरी नै हो, अघि जस्तै नै हो। यो चाहिँ घट्दै जान्छ, यो चाहिँ घट्दै जानुपर्ने हो। अब यो 5 घरै टिप्नुपर्ने हुन्छ। 2 3 4 5। अब फेरि यो कालो एक घर, 1। अब फेरि यो हरियो घट्दै जान्छ, अब 3 हुन जान्छ यो हरियो चाहिँ। 1 2 3। यो कालो बोर्डर, अनि फेरि यताको पनि 3 हुन जान्छ। 1 2 3। अब फेरि कालो बोर्डर एक घर। अब यतापट्टिको फेरि 5वटा हुन जान्छ। 1 2 3 4 5वटा। अब फेरि अर्को बुट्टा यहाँ टिपिन्जेलसम्म चाहिँ फेरि कालोले नै बुन्ने है। अब म यहाँ सुरु गरेको बुट्टासम्म यहाँ देखाएँ, यो अर्को बुट्टा पनि। अहिले चाहिँ म यो एउटा बुट्टा टिपेको मात्रै देखाउँछु, किनभने यहाँ जसरी टिपेको छ यहाँ पनि त्यसरी नै टिप्ने हो, यहाँ पनि त्यसरी नै टिप्ने हो, यहाँ पनि। त्यही भएर अब चाहिँ म यो एउटा बुट्टाको मात्रै देखाउँछु। सेम बुट्टा टिप्ने तरिका एउटै हो, त्यही भएर चाहिँ मैले अब फेरि यहाँ आएपछि मात्रै देखाउँछु है त। फेरि यसरी यता सबैतिर बुट्टा लाउँदै लाउँदै मैले यहाँ फेरि बुट्टा लाउने ठाउँमा आइपुगेको छु। अब यहाँनिर फेरि यसरी सेम तरिका एउटै हो, पाँचवटै हुन्छ यहाँनिर। 1, 2, 3, 4, 5। अब फेरि बोर्डर एउटा। अब यो अघि 3 थियो भने अब 2 हुन जान्छ। यहाँ पहिला यसरी मार्नुपर्ने, अब यहाँ 2 हुन जान्छ, 3 थियो भने। अब फेरि कालोको यहाँ यसरी बोर्डर लाउने। अब फेरि यताको पनि 2 हुन जान्छ, अघि 3 थियो, बराबर हुनुपर्छ दुवैपट्टिको। अब फेरि कालो बोर्डर। अब फेरि यता 5 थियो, 5 हुनुपर्छ। 1, 2, 3, 4, 5। अब फेरि यी कालोले बुन्ने यो बिचको भाग, यो अर्को बुट्टा टिप्ने ठाउँसम्म फेरि यसरी नै बुन्दै लाने, यहाँसम्म बुनेर फेरि यसरी नै च्याप्ने। अब फेरि यहाँ यो यहाँ बुने जस्तै नै हो, यहाँ पनि यतापट्टि पनि। त्यही भएर म अब यो एउटा बुट्टाको मात्रै देखाउँदैछु, यता सेम त्यसरी नै बुन्ने। अब फेरि म यहाँ आएपछि देखाउँछु त। यी सबै फेरि मैले यसरी बुट्टा लगाउँदै लगाउँदै यता पनि लगाइसकेर चाहिँ यहाँ फेरि छेउमा आइपुगेको छु। अब यहाँनिर फेरि सेम बुन्ने तरिका एउटै हो, चेप्दै जानुपर्ने हुन्छ यो। अब यो यी छेउको पाँचवटै हुन्छ, 1, 2, 3, 4। अब यो यहाँनिर यो चेपिँदै चेपिँदै यहाँनिर अन्तिममा आइपुगेको छ। यहाँ बोर्डर लाउने एक घर र हरियो एक घर हुन आएको छ अहिले। यसरी बराबर यतापट्टि र उतापट्टि दुवैपट्टि चाहिँ बराबर बनाउनु पर्नेछ। अब यो बिचको पात चाहिँ लिफ चाहिँ बराबर हुन आएको छ एक एक घर। अब फेरि यो 5 घर हुन जान्छ, 1, 2, 3, 4, 5 घर। अब फेरि यो कालो यो बिचको भागसम्म यो बुट्टा टिप्ने ठाउँ आइन्जेलसम्म चाहिँ यो कालोले फेरि बुन्नुपर्ने हुन्छ। मैले प्रत्येक लाइनमा भनिरहेको छु। यसरी नै चाहिँ अब फेरि यो यहाँ बुट्टा कम्प्लिट भएको चाहिँ पातको चाहिँ अब यसरी नै यता पनि कम्प्लिट गर्ने। यतापट्टि दुईटा छ, यतापट्टिको पनि कम्प्लिट गरेर अब म फेरि अनि यहाँ आएपछि देखाउँछु त। यी मैले सबै यसरी बुट्टा टिपेर यसरी कम्प्लिट गरिसकिसकेको छु चारैवटा।
अब यति भइसकिसकेपछि चाहिँ यो पातको बुटा चाहिँ कम्प्लिट भइसकिसकेको छ। अब यसमा चाहिँ फुल, लाली गुराँस फुल बनाउनु पर्ने हुन्छ। अब यसमा म यो हरियो धागोको काम सिद्धिएको छ। अब यसमा चाहिँ रेड कलरको धागो चाहिँ लगाएर चाहिँ म फ्लावर बनाउँछु। फ्लावर बनाएको चाहिँ म पार्ट टूमा देखाउँछु, किनभने निकै लामो भिडियो हुन जान्छ, त्यसमा हेर्नेलाई पनि अल्छी लाग्न जान्छ। त्यही भएर चाहिँ म फ्लावर चाहिँ पार्ट टूमा बनाउँदैछु। यो पार्ट वानमा चाहिँ यो लिफ मात्रै बनाएँ। अब फ्लावर चाहिँ पार्ट टूमा हेर्नु होला है त। र अनि नयाँ हुनुहुन्छ भने नयाँले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने मैले जति पनि भिडियो हाल्दै जान्छु, त्यति तपाईहरुको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ र तपाईहरुलाई हेर्न सजिलो हुन्छ। Part 1, part 2, part 3, जति पनि नयाँ नयाँ भिडियोहरू हाल्छु, नोटिफिकेसन आउँछ, त्यही भएर तपाईहरुलाई हेर्न सजिलो हुन्छ। त्यही भन्न चाहे मैले अन्त्यमा।